हामीले चाहिँ के गरिन्छ भन्दा vibrational partition function use गरेर चाहिँ आइडियल सोलिडको चाहिँ स्पेसिफिक हिट क्यापासिटी चाहिँ कसरी निकाल्न सकिन्छ भन्छौँ। यसलाई चाहिँ हामीले चाहिँ Einstein specific heat capacity model पनि भन्ने गर्छौँ। यसको लागि चाहिँ हामीले पहिला एक्सप्रेसन लेख्छौँ, पहिला चाहिँ टपिक लेख्छौँ। टपिक भनेको चाहिँ के छ भन्दा vibrational partition function to determine specific heat capacity of ideal solid. Ideal solid भनेको चाहिँ के हो भन्दा चाहिँ त्यसमा चाहिँ के हुन्छ, स्पेस हुन्छन्, फेज स्पेसहरू, फेज पोइन्टहरू हुन्छन्। तिनीहरू फेज पोइन्टमा चाहिँ एटमहरू हुनुहुन्छन्। तिनीहरू चाहिँ तिनीहरूको इक्विलिब्रियम पोजिसनमा चाहिँ भाइब्रेट गरिरहेका हुन्छन् र तिनीहरूको भाइब्रेसन चाहिँ हार्मोनिक नेचरको हुन्छ र प्रत्येक एटमहरू छन् नि तिनीहरूले त्यो भाइब्रेसनल इनर्जीमा कन्ट्रिब्युट गर्ने इन्टर्नल इनर्जी भनेको चाहिँ प्रत्येक केटीसँग बराबर हुन्छ भने यदि त्यहाँ एन नम्बर अफ पार्टिकुलर छन् भने तिनीहरूको लागि चाहिँ एन नम्बरवटा एटम छन् भने त्यहाँ चाहिँ प्रत्येक एटमका लागि 3 n degree of freedom हुन्छ। यस्तो यो के भनेको त भन्दा चाहिँ आइडियल सोलिड भनिन्छ। Ideal solid is consider to have phase point which are independent of each other भनेको मतलब चाहिँ each atom are different from others which are vibrating harmonically चाहिँ भाइब्रेट गरिरहेको छ भन्ने कुरो बुझ्नु पर्यो। The energy associated with each atom is kT. For each atom को लागि there is 3 degree of freedom, 3 degree of freedom हुन्छ। So for n number of atom, number of atom का लागि चाहिँ there are 3 n degree of freedom भन्छ यसलाई। DOF भनेको degree of freedom. So for n molecules, n atom अथवा मोलिक्युलको लागि, एटम अर मोलिक्युलको लागि चाहिँ internal energy will be, internal energy is equal to 3n into kT हुन्छ। 3n KT भनेको चाहिँ एन के भनेको आर हो, 3 RT। Therefore CV भनेको चाहिँ के हो भन्दा atomic is equal to dE by dt हुन्छ। यो भनेको 3R, 3R भनेको चाहिँ 6 क्यालोरी पर एटम हुन्छ। अब हामीलाई थाहा छ यो डुलङ एन्ड पेटिस लबाट चाहिँ, डुलोङ्स एन्ड पेटिस ल भनेको पेटिस लबाट चाहिँ Petit's law shows that CV atomic is independent of
Independent